जेन-जि आन्दोलनका अगुवा मिराज ढुङ्गानाको सार्वजनिक सन्देश, म सुरक्षित छु, अन्तरिम सरकार ल्याउन सफल भयौं। जेन-जि आन्दोलनका सुरुवाती नेतृत्वकर्ता मिराज ढुङ्गाना लामो समयपछि सार्वजनिक भएका छन्। सामाजिक सञ्जाल टिकटक मार्फत भिडियो सन्देश जारी गर्दै उनले आफू सुरक्षित रहेको र कसैले कैद नगरेको स्पष्ट पारेका हुन्। मेरो बारेमा धेरै चिन्ता गरिएको पाएँ, म एकदम सेफ छु, हामी ठूलो चेन्जबाट गुज्रेका छौँ, धेरै राम्रो पनि भएको छ, केही नराम्रो पनि भएको छ। अब जे हुनुभयो हामीले अन्तरिम सरकार ल्यायौं र यो खुसीको कुरा हो। मलाई कसैले कैदी बनाएको केही छैन, तपाईहरू ढुक्क हुनुहोस्, मिराजले भिडियो सन्देशमा भनेका छन्। मिराजले प्रारम्भिक चरणमै जेन-जि आन्दोलनको नेतृत्व लिएका थिए, तर आन्दोलन उग्र र हिंसात्मक बन्दै गएपछि उनी सार्वजनिक रूपमा देखिन छाडेका थिए। त्यसपछि सुदन गुरुङ लगायतका युवाले आफू नेता भएको दावी गरे, तर पछि गुरुङ स्वयं आफू नेता नभई केवल स्वयंसेवकको रूपमा आन्दोलनमा सहभागी भएको भन्दै भिडियो सार्वजनिक गरेका थिए। यता मिराज लामो समयसम्म सार्वजनिक नभएपछि उनको अवस्थाबारे सामाजिक सञ्जालमा व्यापक चासो व्यक्त भएको थियो। कतिपयले उनलाई पक्राउ गरिएको वा बेपत्ता पारिएको दावी समेत गरेका थिए। मिराजले भिडियो सन्देशसँगै ती सबै आशंका अन्त्य भएको छ। यसअघि जेन-जि आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्व पूर्व न्यायाधीश सुशीला कार्कीले लिएकै दिन मिराज सार्वजनिक भएका हुन्। उनले भिडियो सन्देश मार्फत आन्दोलनले ल्याएको परिवर्तनलाई सकारात्मक रूपमा स्वीकार गर्न आग्रह गर्दै अब देश नयाँ चरणमा प्रवेश गरेको बताएका छन्।